हाम्रो अध्यक्षले अध्यक्षको आसन ग्रहण गरिरहनु भएको छ विष्णु कुमारी सिमगढा। म क्रमशः सदस्यहरूको नाम लिन गइरहेको छु। उपाध्यक्ष हुनुहुन्छ ध्रुवराज पौडेल। म चिनाउनको लागि हाम्रो समितिका सदस्यहरूलाई। त्यस्तै उपाध्यक्ष पनि हुनुहुन्छ इन्दिरा तिमिल्सिना दिदी। इन्दिरा तिमिल्सिना दिदी आइसक्नु भएको छ कि आउँदै हुनुहुन्छ। त्यस्तै सचिवमा हरिप्रसाद अर्याल, कोषाध्यक्ष प्रतिभा आचार्य, सदस्य हुनुहुन्छ सीता उम्मे सिमगढा, त्यस्तै सदस्य हुनुहुन्छ बद्रीप्रसाद दाहाल, सदस्य वन्दना अर्याल हुनुहुन्छ, अहिले उहाँ शोकमा हुनुहुन्छ, सदस्य दुर्गा अर्याल, सदस्य दिलकुमारी सुनार, सदस्य लीलादेवी आचार्य, सदस्य तारा बस्नेत, सदस्य राजकुमार बानिया, सदस्य बिमला खनाल, सदस्य शान्ति औँगाई। मैले हाम्रा सदस्यहरू 15 सदस्यहरूको नाम लिएँ। त्यस्तै हाम्रो सदस्य सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ। सल्लाहकारज्यूहरूको पनि म नाम लिन गइरहेको छु। हाम्रो यस नागार्जुन नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। हाम्रो एउटा जानकारीको लागि के भने 1 लाखभन्दा बढी दान दिने सम्पूर्ण दाताहरू हाम्रो सल्लाहकारको रूपमा हामीले राखेका छौँ र त्यसभन्दा अलावा अरू सल्लाहकार राख्नुपर्ने मान्छेहरूलाई पनि हामीले राखेका छौँ। मोहनबहादुर बस्नेत एकजना सल्लाहकार हुनुहुन्छ, त्यस्तै पुरुषोत्तम पौडेल सर, दिलबहादुर घिमिरे सर, हरिकिरण पौडेल, शालिग्राम शर्मा, डाक्टर बमबहादुर थापा जिताली, बाघे लामा, शिवप्रसाद सिमगढा, भीमप्रसाद खनाल, भरतराज खनाल, लवप्रसाद गौतम, यङ्कनाथ अर्याल, डाक्टर कृष्णप्रसाद साखी, गौतम प्रसाद खनाल, हरि भट्ट, रामप्रसाद वरले, नारायण अर्याल, सुजन सिमगढा, राजेन्द्र पौडेल, यज्ञनाम शाह, विजय केसी, जितबहादुर घिमिरे, ईश्वर अर्याल, एकमाया अर्याल, झोरले लाङ्गाले मगर समाजका अध्यक्ष कोही प्रतिनिधि हुनुहुन्छ। नागार्जुन नगरपालिका मनुश्री महिला समाज यो 1 लाखभन्दा बढी दिने त्यसका प्रतिनिधिहरू हाम्रो यसको सल्लाहकार रहने हाम्रो प्रावधान छ। र मैले हाम्रा समितिका सम्पूर्ण सदस्यज्यूहरू, समितिका सदस्यज्यूहरू साथै हाम्रो सल्लाहकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण भक्तजनहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिरहनु हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रममा अगाडि बढ्दैछौँ र आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन म यस समितिका उपाध्यक्ष श्री ध्रुवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र आज मन्दिरको धार्मिक कार्यक्रम भएको हुँदाखेरि मैले भक्तजनहरू भनेर सम्बोधन गरेँ, सम्पूर्ण उपस्थित भक्तजनहरू। आज हामी नागभूषण महादेव मन्दिरको पाँचौं वार्षिक साधारण सभा र तेस्रो महाधिवेशनको सङ्घारमा छौँ। यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नागभूषण महादेव मन्दिर सञ्चालन समितिको तर्फबाट यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागत।
कार्यक्रमको औपचारिक सुरुवातको लागि यो हाम्रो उद्घाटनको कार्यक्रम रहेको छ। आजको हाम्रो तेस्रो अधिवेशन तथा पाँचौँ साधारण सभाको पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि डाक्टर बमबहादुर थापा जितालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रमको औपचारिक सुरुवात भएको छ। आदरणीय भक्तजन महानुभावहरू, हामीले आदरणीय भक्तजन महानुभावहरू, हामी अहिले यो क्षणमा अलिकति दुखी छौँ। हाम्रो यो मन्दिरको कल्चरल कार्यक्रम, सांस्कृतिक कार्यक्रम हुँदाहुँदै हामी आज अलिकति दुखी पनि छौँ, किनभने यस भेगमा जुन यो हाम्रो मन्दिर नागभूषण महादेव मन्दिरको शिलान्यास गर्नुभएको थियो, उहाँ विगत 5 दिन अगाडि मात्र एक्सपायर हुनुभएको छ, उहाँको देहावसान भएको छ। आदरणीय कमलकान्त अर्यालज्यू, उहाँको 28 वर्षको उमेरमा 77/10/20 का दिन, आज 5 दिन मात्रै भयो उहाँ देहावसान हुनुभएको छ। र साथै हाम्रो मन्दिरमा विगत एक वर्षदेखि लगातार रूपमा मन्दिरलाई जीवन्त राख्ने कार्यमा संलग्न हाम्रो ठाकुर प्रसाद अधिकारी गुरुको पनि यसै वर्ष कोरोनाको कारणले उहाँको पनि देहावसान भएको छ। र उहाँहरू दुवैजनाको लागि हामी 1 मिनट मौन धारण कार्यक्रम गर्दछौँ र यहाँहरू सबै आफ्नो स्थानबाट उठेर 1 मिनट मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। यस वर्ष विगत गत सालदेखि यस वर्षसम्मका अस्ति हाम्रो यो पुस मसान्तसम्मका सदस्यहरू बनेका आजीवन सदस्यहरूको नाम मैले म पढ्न वाचन गर्न गइरहेको छु। त्यसपछि म यहाँहरूलाई हामी आर्थिक प्रतिवेदन र सचिव प्रतिवेदन वितरण गर्दछौँ। प्रकाश पौडेल भतिजाले स्वर्गीय द्रौपदा उपाध्यायको नाममा एकजना सदस्य बन्नुभएको छ, आजीवन सदस्य। त्यस्तै दीपक सिमखडा, मोहन पुडासैनी, ओम शर्मा चापागाई, वासुदेव भट्ट, देवाका भण्डारी थापा, नर्मदा घिमिरे, धनकुमारी घिमिरे, विष्णुकुमारी सिमखडा ले हस्तबहादुर खत्री जो स्वर्गीय भइसक्नु भएको छ उहाँको नाममा। त्यस्तै सन्देश तामाङ, कृष्णप्रसाद खनाल, मनोहर बन्जारा, प्रेमबहादुर थापा, दीपक बाबु कणेल, हेलो, बमबहादुर थापा, इन्द्रा भट्ट, महेश्वर अधिकारी, अम्बिका भट्टराई, शङ्कर प्रसाद लामिछाने, कृष्णकुमारी शर्मा, नारायण रेग्मी, रेणुका गौतम केसी, माधव आचार्य, राजेन्द्र भक्त श्रेष्ठ, बुद्धिसागर तिमिल्सिना, नवराज गौतम गरेर हामीले यस वर्ष शिलालेखमा 30 जनाको नाम अभिलेखीकरण गरेका छौँ। जुन मञ्चमा भएका हाम्रा अतिथिगणलाई हामीले खादा, यो खादाभन्दा पनि यो शिव रामनामी शिवनामी ओढाएर स्वागत गरिदिनु म कोषाध्यक्षज्यूलाई।
उपस्थित हुनुभएको भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्थाको तर्फबाट जय शम्भु भन्न चाहन्छु। यस कार्यक्रमलाई मैले धेरै लामो लम्ब्याउन चाहन्न, किनभने हामीले यो मन्दिरको कार्यक्रम कुनै राजनीतिक कार्यक्रम पनि होइन, कुनै मान्छे कुनै जमघट गर्ने कार्यक्रम पनि होइन। सानो छोटो कार्यक्रममा सिद्ध्याउने हिसाबले हामीले आज यो कार्यक्रम तय गरेका छौँ। त्यसकारण मैले 5 मिनटभन्दा बढी समय लिन चाहन्न, किनभने हाम्रो आर्थिक प्रतिवेदन कोषाध्यक्षको हिसाबले म वाचन गर्न गइरहेको छु। यस हिसाबले हजुरहरूको हातमा अवश्य नै आर्थिक प्रतिवेदन परिसक्यो होला। त्यहाँबाट नै हजुरहरूले विचार गरेर गहन यसमा के कुरा हजुरहरूलाई उपयुक्त लाग्दैन, हामीहरूलाई त्यसबारेमा प्रश्न दिनु होला। यस्तो भएको छ, यस्तो भएको छैन, किन यसरी खर्च यति बढी भयो, यस्तो भयो भन्ने कुरा त्यहाँबाट गहन छलफल गरेर हामीलाई त्यस्तो प्रश्न सोध्न पनि सक्नुहुन्छ, कसरी भयो, कहाँबाट आयो भन्ने कुरा। त्यसकारण त्यसको बारेमा म केही लम्ब्याउन पनि चाहन्न, हजुरहरूको हात हातमा आइरहिसकेको छ। त्यसकारण अब मैले आम्दानी र खर्च श्रावणदेखि पुसमा मसान्तसम्म कति के के भयो भन्ने कुरा म छोटकरीमा भन्न चाहन्छु, किनभने हामीले हाम्रो 2 वर्षको समय अवधि अक्षय कोषमा राख्न त सफलै भएका छौँ। सबै भक्तजनहरूकै साथ सहयोगबाट नै हामीले यति पैसा जम्मा गर्न सफल भयौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै किसिमको गर्नुहुनेछ भन्ने कुरा मैले अपेक्षा गरेको छु। म अब लामो कुरा नगरिकन मैले अब यो श्रावणदेखि पुस मसान्तसम्म के के शीर्षकमा कति कति आम्दानी गर्न सकियो भन्ने कुरा हजुरहरू समक्ष मैले पेश गर्न लागिरहेको छु। मैले अब हाम्रो अब कोभिडले गर्दा हामीले चैतदेखि केही आम्दानी गर्न नसके पनि सानो सानो हिसाबले हामीले श्रावण महिनामा हामी दुई चारजना भित्र मन्दिर बसेर गुरुलाई मात्रै राखेर भए पनि दिनदिनै मन्दिर खोलेर हामीले सरसफाइ गरेर मन्दिर कहिल्यै पनि बन्द नगरिकन हामीले सेवा गऱ्यौँ। मन्दिर बन्द गर्नुपर्छ भन्ने पनि थियो, तर हामीले मन्दिर बन्द गर्नुहुन्न, हामीले दिनदिनै खानेकुरा खानुपर्छ भने जस्तै भगवान्लाई पनि दिनदिनै त्यहाँ जीवन्त राख्नुपर्छ भन्ने हिसाबले हामीले कुनै दुःख नगरिकन हामी दुई चारजना भइकन सेवा गरेर पनि हामी दिनदिनै घन्टी बजायौँ। महिनाको सोमबार आउँछ, सोमबार हामीले ढोका बन्द गरेर पनि भक्तजन बाहिर आएर पनि पूजा गरेर पनि साउनको सोमबार हामीले 2820 रुपियाँ हामीले कलेक्सन गऱ्यौँ दानपेटिका हामीले। त्यसै गरी दोस्रो सोमबार हामीले 2325 रुपियाँ, तेस्रो सोमबार जनै पूर्णिमा परेको थियो, हामीले पनि दुई चारजना गुरुहरूभित्र बसेर जनै मन्तरेर भए पनि 38,635 रुपियाँ हामीले दानपेटिकामा कलेक्सन गर्न सफल भयौँ। र त्यो दिन हामीले अर्को जनैहरू बिक्री वितरण गरेर 38,635 दानपेटिकाबाट 4002 रुपियाँ गऱ्यौँ। त्यसै गरेर अन्तिम सोमबार 6050 गऱ्यौँ। गरेर हामीले साउन महिनामा 53,832 रुपियाँ कोभिडका कारण पनि हामी जम्मा गर्न सफल भयौँ। त्यस्तै गरी हामीले 6/19 गते दानपेटिकाबाट 4,935 रुपियाँ, 7/30मा 6,555 रुपियाँ, 8/28 गते बाल चतुर्दशी परेको थियो 2270 रुपियाँ, दानपेटिका 8/29मा 8,550 रुपियाँ र लास्ट पुस 29 गते 6,095 रुपियाँ गरेर हामीले जम्मा दानपेटिकामा श्रावणदेखि पुस मसान्तसम्मको 82,237 रुपियाँ जम्मा गरेका छौँ। त्यस्तै गरी हामीले अन्तिम साउनको सोमबार पनि त्यस्तो कोभिडले गर्दा पनि हामी बाहिरै भक्तजनलाई राखेर कसरी हुन्छ भनेर गोदान पूर्ण पात्र गराएर हामीले त्यसबाट भएका पैसा गुरुलाई दिएर पनि हामीले ती भएका बचेका सरसामान बिक्री वितरण गरेर 3,305 रुपियाँ हामीले दानपेटिकामा राख्न सफल भयौँ। त्यस्तै गरी मुठी दान अहिले अब कोभिडका कारण हामी सबैजना जम्मा हुन सकेका छैनौँ, त्यही पनि हामीले दिनको 5 रुपियाँ सङ्कलन गरेर वर्षको 1800 हामीले मुठी दान भनेर सङ्कलन गरेका छौँ। त्यो मुठी दान पनि हाम्रो 28,150 रुपियाँ श्रावणदेखि पुस मसान्तसम्मको भएको छ हाम्रो। त्यस्तै गरी हामी मन्दिरमा श्राद्ध, विवाह, कुर्सी लाने, चिया पकाउने भाँडा लाने गरेर पनि हामीले 10,650 रुपियाँ कोभिडका कारण पनि सङ्कलन गर्न सफल भएका छौँ। र हाम्रो मोटामोटी आम्दानी करिब 4 लाख रुपियाँ भएको छ यो श्रावणदेखि पुससम्मको। र हाम्रो खर्च चाहिँ करिब करिब 2 लाख चान्चुन भएको छ। त्यस्तै गरेर हामीले त्यही सङ्कलन गरेको 2 लाख अहिले हिजो मात्रै लगेर हामीले ब्याङ्कमा लगेर
गर्नुभएको चाहिँ उहाँको मौखिक कुरा चाहिँ यो साउन 1 गतेदेखि पुस मसान्तसम्मको चाहिँ जुन आर्थिक गतिविधिहरू छ त्यसको चाहिँ उहाँले मौखिक रूपमा प्रस्तुत गर्नुभयो र आर्थिक वर्ष 76-77 को चाहिँ हजुरहरूलाई त्यो लेखा परीक्षकै प्रतिवेदन यहाँ बाँड्नु भएको छ। यो मैले अहिले प्रस्तुत गरेको सचिवको प्रतिवेदन र कोषाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको लेखाको प्रतिवेदनमा यहाँहरूको पक्का पनि राय, सुझाव, जिज्ञासाहरू होला, त्योहरू चाहिँ हामीलाई दिएर सहयोग गर्नुहुनेछ र यो पछि यसको प्रक्रियाकै क्रममा बिचमा त्यो काम हामी गर्छौँ होला भन्दै यहाँको सहभागिताको लागि र अब प्राप्त हुने सुझावको लागि पनि हार्दिक चाहिँ आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
उद्घोषकज्यूलाई श्रद्धेय यस सभाका सभापति महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू तथा अन्य उपस्थित सम्पूर्ण भक्तजनहरू, यस नागभूषण महादेव मन्दिर कहिले स्थापित भएको र कहाँबाट सुरुवात गरेर कसरी यहाँसम्म आइपुग्यो भन्ने सम्बन्धमा त यहाँहरूले सम्पूर्णले जानकारी पाइसक्नु भएको छ। हरेक ठाउँ ठाउँमा, टोल टोलमा मठ मन्दिरहरू लगायत विभिन्न प्रकारका सङ्घ संस्थाहरू उत्पादन गर्न, बनाउन, निर्माण गर्न भन्दा पनि त्यसलाई सुचारू रूपले सञ्चालन गर्नको लागि अत्यन्तै ठुलो कुरो हुन्छ। र यो टोल टोलमा, अन्य टोल टोलमा पनि गएर हेर्दा मठ मन्दिरहरू हरेक ठाउँमा छन्, तर हामीले देखे अनुसार, म आफूले देखे अनुसार यही ठाउँको यही नागभूषण मन्दिर जस्तो सुचारू रूपले सञ्चालन भएर गएको र आर्थिक अवस्थामा मजबुत भएको कुनै ठाउँको पनि मैले फेला पारेको छैन अहिलेसम्म।
नमस्कार। आज यस नागभूषण महादेव मन्दिर संरक्षण सामुदायिक संस्थाको पाँचौं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण यस मन्दिरलाई माया गर्ने भक्तजनहरूलाई मेरो नमस्कार। अब उद्घोषकज्यूले सबै सङ्घ संस्थाकै तर्फबाट भनिदिनु भएको छ, जिम्मेवारी दिनुभएको छ। अब समयको पाबन्दीले पनि होला ती कुराहरू रह्यो। के त भन्दाखेरि जुन मन्दिर यो छोटो समयमा नागभूषण मन्दिरले जुन छोटो समयमा एक किसिमको तरक्की, एक किसिमको प्रगतिका जुन कामहरू गर्यो, त्यसमा सबभन्दा पहिला यस मन्दिर निर्माण गर्दाखेरि सुरुको अवस्थादेखि खटिनुहुने र हालसम्म खटिरहनु भएकालाई उहाँहरू हार्दिक बधाई दिन चाहन्छु। यो उहाँहरूको इमान्दारिता हो, यो उहाँहरूको परिश्रम हो र भगवानको कृपा हो। छोटो समयमा यति किसिमको चाहिँ एक किसिमले हामीले कोष पनि खडा गर्न सकेको अवस्थामा यो धेरै राम्रो रह्यो। के त भन्दाखेरि मन्दिरमा चाहिँ पैसा धेरै हुँदा मन्दिर ठुलो हुने होइन, हुनु चाहिँ पर्छ। किन हुनुपर्छ? जीर्णोद्धारको लागि हुनुपर्छ। किन हुनुपर्छ? मन्दिर सञ्चालनको लागि हुनुपर्छ। अहिले जति भन्नुभयो, हाम्रो सचिवजीले नि भन्नुभयो, कोषाध्यक्षले नि भन्नुभयो, अरू छेउछाउका मन्दिरहरूलाई विभिन्न स्थानीय तहबाट विभिन्न किसिमका बजेटहरू गएका छन्, यसपालि यहाँ आएको छैन। नआए पनि त राम्रोसँग चल्यो नि त। किन चल्यो? यसकै कोषले चल्यो। आत्मनिर्भरले मन्दिरहरू आत्मनिर्भर हुँदै जान्छ। जी, यसको अर्थ के हो? सब भगवान्को कृपा। राज्यबाट बजेट आउने भन्ने साथ के हुन्छ भने त्यहाँ फेरि अब विभिन्न किसिमको वक्र दृष्टिहरू चाहिँ पर्छ। जब हामीले आत्मसम्मान हामी आफै खटेर भक्तजनहरूबाट जम्मा भएको भेटीबाट नै त्यो सञ्चालन हुन्छ नि, त्यसमा गौरव महसुस हुन्छ।
आदरणीय सभापतिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण भक्तजनहरू, आज यस नागार्जुन महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्थाले जुन यो साधारण सभा र अधिवेशनको आयोजना गर्यो, यसमा मलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गराउनु भएकोमा म हार्दिक धन्यवाद दिन्छु। र यो मन्दिर स्थापना कालदेखि अहिलेसम्मको गतिविधि सारा निहालिरहेको व्यक्ति हो म।
मञ्जुश्री साहित्यिक प्रतिष्ठान भनेर हामीले त्यति बेला यही मन्दिर परिसरभित्र बसेर स्थापना गरिएको हो 2072 साल चैत्र 27 गते। यहाँ विभिन्न अब गतिविधिहरू, सामूहिक विभिन्न कार्यहरू यस मन्दिरमा हुँदै आएका छन् र यसको संरचना निकै बलियो रहेको छ। यस मन्दिर स्थापनाका निमित्त महिलाहरूको उल्लेखनीय भूमिका रहेको मैले पाएको छु। महिलाहरू अग्रसर भए भने जुनसुकै काम पनि सम्पन्न गर्न सक्ने र यसमा।